दुर्व्यसनमा फँसेका व्यक्तिहरूका लागि योजना तथा कार्यक्रम सञ्चालन सम्बन्धमा हाम्रो समाजमा दिन प्रतिदिन बढ्दै गइरहेको लागु पदार्थ दुर्व्यसनका कारण व्यक्ति स्वयंलाई मात्र नभएर परिवार समाजलाई नै नकारात्मक असर पुर्याएको देखिएको छ। यसरी लागु पदार्थ दुर्व्यसनमा फँसेका व्यक्तिहरूको सुधारका लागि यस नगरबाट पनि आवश्यक पहल कदमहरू चलाइरहेको र पूर्व लागु पदार्थ सेवनकर्ताहरूले विगतमा भोगेको समस्याहरू दर्शाउँदै कुलतमा परी आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूका लागि धरान उपमहानगरपालिकाको प्रत्यक्ष मातहतमा रहने गरी पुनर्स्थापना केन्द्र अविलम्ब सञ्चालन गर्नुपर्ने, सिपमूलक तालिम प्रदान गरी निजहरूको जीविकोपार्जनका लागि आत्मनिर्भर गराउनु पर्ने, लागु पदार्थ सम्बन्धी उचित परामर्श दिनका लागि विज्ञ सहितको स्थायी डेस्क स्थापना गर्नुपर्ने जस्ता मागहरू राखिएको हुँदा यस उपमहानगरपालिकाबाट लागु पदार्थ दुर्व्यसनमा फँसेका व्यक्तिहरूका लागि माग भए बमोजिमका विषयहरू समेटेर लागु पदार्थ दुर्व्यसनीहरूका लागि उचित व्यवस्थापन गर्ने।
बुझ्नु पर्यो नि त शीर्षक यहाँ।
बुझ्नु पर्यो, नगरपालिकाले गर्ने हो कि कुनै संस्थालाई हायर गर्ने हो, त्यति
यो के हो कसो हो भनेर।
नगरपालिका गर्ने भनिरहेको
कुरो राम्रो हो। अब
यसमा मैले एउटा टिप्पणी टिपाउनुको लागि अनुरोध गरेँ।
कुरो राम्रो हो, तर पनि
जो लागु पदार्थ दुर्व्यसनमा फँसेको व्यक्तिहरूको लागि योजना तथा कार्यक्रम सञ्चालन सम्बन्धमा यसमा एचआईभी सङ्क्रमित भएको व्यक्तिहरू है सबैभन्दा पीडित यो लागु औषधमा परेको, त्यहाँदेखि सबै न्यून करणमा परेको भनेको एचआईभी सङ्क्रमित व्यक्तिहरू हुन्। त्यो व्यक्तिहरूको लागि एउटा धरान पोजिटिभ ग्रुप भन्ने एउटा संस्था सञ्चालन भएको छ धरानमा। त्यो एचआईभी सङ्क्रमित व्यक्तिहरूको लागि पनि यहाँ सम्बोधन गरियोस् र उहाँहरूको लागि पनि हामीले सेवा सुविधा हिजो अस्ति भर्खरै एकजना एचआईभी सङ्क्रमित भएको व्यक्ति एउटा महिलाबाट एउटा पुरुषबाट एउटा बच्चा जन्मिएको थियो। त्यो अवस्थामा बिबी क्याम्पमा जन्मिने अवस्थामा फ्री ट्रिटमेन्ट गर्ने सन्दर्भमा कति खुलेर आएका हुन्थ्यो, कति गुपचुप बसेको हुन्छ त्यो व्यक्तिहरू। धरान 10 पनि छ, मेरो वडा नम्बर 10 पनि 7जना छ, तर त्यो 7जनालाई मैले कसरी उपचार गरेको छु, कसरी मैले सहयोग गरेको छु, त्यो म कतिपय गुमनाम रहेर बसेको हुन्छ त्यो व्यक्तिहरू बाहिर निक्लन चाहँदैन त्यो रोगबाट सङ्क्रमित हुने व्यक्तिहरू। त्यसको आधारमा अस्ति भर्खरै जन्मियो क्याम्पमा उहाँहरूलाई फ्री ट्रिटमेन्टको लागि सिफारिस धरानमा बसेको बनाएर के गरेर कसो गरेर उनीहरूलाई उपचारहरू दिनुपर्ने हुन्छ। त्यो अवस्थामा पनि मध्यनजर गरेर चाहिँ केही कुराहरू उहाँहरूको लागि पनि समावेश गरियोस् भन्न चाहन्छु। यो सँगै लागु औषध र लागु औषध मात्रै एउटा समस्या होइन कि अल्कोहलिक एउटा मादक पदार्थ र लागु औषध चाहिँ एउटै हो समस्या। लागु औषध र मादक पदार्थ एउटै हो भनेर चाहिँ पुनर्स्थापना केन्द्रमा पढाइन्छ। लागु औषध छोड्न सजिलो छ तर मादक पदार्थ छोड्न गाह्रो छ, किनभने लागु औषध छोड्नको लागि धेरै पैसाहरू महँगो खर्च गर्नुपर्ने हुन्छ। मादक पदार्थ नमस्कार बोजू नमस्कार बाजे भन्ने बित्तिकै एक ग्लास दिइहाल्छ हामीलाई, होइन? त्यो भएको कारणले गर्दाखेरि लागु पदार्थ छोड्न समस्या होइन। 72 दिनमा उहाँहरूले मजाले बुझेर 72 दिनदेखि उसको बानी तलतल लाग्ने बानी हट्छ, तर मादक पदार्थ सेवन बिहानको 3:30 बजी 2:30 बजीतिर हात थर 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 काम्छ क्या, होइन? यो विषयमा होइन हामीले बुझेको यो विषय म प्रष्ट क्लियर छु लागु औषध विषयको कुराहरूमा र पुनर्स्थापना केन्द्रको कुराहरूमा, एचआईभी सङ्क्रमित कुराहरूमा। त्यो भएको कारणले गर्दाखेरि सङ्क्रमित व्यक्तिहरूको लागि सम्बोधन गरेर चाहिँ यो शीर्षकमा चाहिँ समावेश गर्नुपर्छ भन्ने चाहिँ लागेर चाहिँ मैले यो कुराहरू चाहिँ सल्लाहसहित सम्बोधन गरेर चाहिँ आग्रह गर्न चाहन्छु।
होइन, ताली नबजाइहालौँ न भने यसो कुराहरू म चाहिँ कुरा बुझ्ने यहाँले बुझ्नुभयो होला। होइन, म मेयर साहबलाई सुरुमा चाहिँ धन्यवाद दिन चाहन्छु। यो धरानको सबभन्दा ठुलो समस्यालाई चाहिँ समस्या समाधान गर्नुपर्छ भनेर कार्यपालिका बैठकमा ल्याइदिनु भयो, धन्यवाद। मेयर साहब आफै पनि प्रत्येक शुक्रबार लागिराख्नु भएको छ लागु पदार्थ दुर्व्यसन विरुद्धको उसमा। तर यो लागिरहँदाखेरि पनि अलिक भावनामा बर्किन खोज्यो कि भन्ने लाग्यो। पुनर्स्थापना केन्द्र अविलम्ब सञ्चालन गर्ने नगरपालिकाले यो कतिको सम्भावना छ?
नगरपालिकाले गर्ने सम्भावना।
धरान उपमहानगरपालिकाभित्र थुप्रै 3-4वटा पुनर्स्थापना केन्द्रहरू सञ्चालनमा छन् अझै पनि। के अरे प्रहरीहरूबाटै सञ्चालन भएको आसरा सुधार केन्द्र त्यत्रो ठुलो छ। त्यो प्रहरीहरूले सञ्चालन गरेको आसरा सुधार केन्द्रमा त प्रति व्यक्ति झन्डै झन्डै 70-80 हजार रुपियाँ मासिक तिर्नुपर्छ त्यहाँ बस्नको लागि, 3 महिना खर्च गर्नको लागि। त्यस्तै अरूतिरको पुनर्स्थापना केन्द्र सञ्चालनको लागि पनि एकजना व्यक्ति बराबर 50-60 हजार रुपियाँ खर्च हुन्छ। अनि त्यत्रो खर्च चाहिँ लिएर नगरपालिकाले आफैले सञ्चालन गर्न सक्छ कि सक्दैन भन्ने कुरा हो। यो विषयमा अलिक गम्भीर भएर राम्रोसँगले चाहिँ अध्ययन गर्नुपर्छ भन्ने मलाई लाग्छ। सिपमूलक तालिमका विषयहरूमा चाहिँ बरु यसलाई अलिक बढी फोकस गरेर लिएर जाने हो कि पुनर्स्थापना केन्द्र भन्ने त्यतातिर चाहिँ सिपमूलक तालिमका लागि चाहिँ यसलाई अलिक बढी फोकस गर्नुपर्छ। यो परामर्श दिने कुराहरूमा पनि यो पुनर्स्थापना केन्द्रहरूमा त त्यो भइहाल्छ। मेरो सुझाव चाहिँ मेयर साहबलाई, जुन अहिले धरानमा सञ्चालित भइरहेका पुनर्स्थापना केन्द्रहरू छन् ती केन्द्रहरूमा चाहिँ धरान उपमहानगरपालिकाको सिफारिसमा न्यूनतम शुल्क लिएर उनीहरूले नै त्यो पुनर्स्थापित गरिदिने काम उहाँहरूलाई गर्नको लागि चाहिँ आग्रह गऱ्यौँ भने त्यो अलिकति बढी फलदायी र राम्रो हुन्छ कि भन्ने मलाई लागेको छ। नगरपालिका आफैले पुनर्स्थापना केन्द्र सञ्चालन गर्नको लागि चाहिँ एकदम गाह्रो छ, किनकि अहिले सञ्चालन भइरहेका पुनर्स्थापना केन्द्रहरूको हालत देखिरहेकै छौँ हामीले। लामो समय एनजिओबाट चलाइरहेका पुनर्स्थापना केन्द्रहरू पनि चल्न नसकेर अहिले बन्द रहेको अवस्था छ। स्थानीय तहमै आफैले खर्च गरेर चलाउनको लागि चाहिँ अलिक गाह्रो छ। बरु सञ्चालन भइरहेका पुनर्स्थापना केन्द्रहरूसँग चाहिँ समन्वय गरेर न्यूनतम शुल्कमा धरान उपमहानगरपालिकाको पहलमा समन्वयमा चाहिँ त्यहीलाई चाहिँ कार्यान्वयन गर्नको लागि पहल गऱ्यौँ भने त्यो चाहिँ अलिक राम्रो होला। नत्र यो फेरि पुनर्स्थापना केन्द्र सञ्चालन गरेर जाने कुरामा चाहिँ भावनामा अलिक बढी बहकिएको जस्तो देखिन्छ। यसमा चाहिँ पुनर्विचार गर्नको लागि म मेयर साहबलाई अनुरोध गर्दछु।
ल, अलिकति मैले टुक्रे फेरि उत्तर दिन चाहेँ। यहाँ सबैलाई धन्यवाद छ, अत्यन्तै राम्रो छलफल आइराखेको छ। यहाँ मैले के फेरि पढ्न चाहेँ, उपमेयरज्यूले पनि पढ्नु भएको छ। लागु औषध दुर्व्यसनमा फँसेका व्यक्तिहरूका लागि योजना तथा कार्यक्रम सञ्चालन। हाम्रो समाजमा दिन प्रतिदिन बढ्दै गइरहेको लागु औषध दुर्व्यसनका कारण व्यक्ति स्वयंलाई मात्र नभएर परिवार समाजलाई नै नकारात्मक असर पुर्याएको देखिन्छ। यसरी लागु पदार्थ दुर्व्यसनमा फँसेका व्यक्तिहरूको सुधारका लागि यस नगरबाट पनि आवश्यक पहल कदमीहरू चलाइरहेको र पूर्व लागु पदार्थ सेवनकर्ताहरूले विगतमा भोगेका समस्याहरू दर्शाउँदै कुलतमा परी आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूका लागि धरान उपमहानगरपालिकाले प्रत्यक्ष मातहतमा रहने गरी पुनर्स्थापना केन्द्र अविलम्ब सञ्चालन गर्नुपर्ने, होइन, गर्नुपर्ने, सिपमूलक तालिम प्रदान गरी निजहरूको जीविकोपार्जनका लागि आत्मनिर्भर गराउनु पर्ने, लागु पदार्थ सम्बन्धी उचित परामर्श दिनका लागि विज्ञसहितको स्थायी डेस्क स्थापना गर्नुपर्ने जस्ता मागहरू राखिएका हुँदा यस उपमहानगरपालिकाबाट लागु पदार्थ दुर्व्यसनमा फँसेका व्यक्तिहरूका लागि माग भए बमोजिम विषयहरू समेटेर लागु पदार्थ दुर्व्यसनका लागि उचित व्यवस्थापन गर्ने। अब यसमा के छ भने नि, एउटा पत्र आयो क्या, अस्ति भर्खर एउटा पत्र आयो। हामी भनेको जनताकै काम गर्न आएका छौँ, जनताकै भावना, चाहना र आवश्यकतालाई परिपूर्ति गर्ने एउटा औजार हो हामी, अरू केही होइन। म चाहिँ त्यसरी बुझ्छु है आफू। म जे बोल्छु पब्लिकको इन्टेन्सन बोल्छु, जे बोल्छु पब्लिकको माग बोल्छु। त्यसले गर्दाखेरि उहाँहरूको माग चाहिँ यसरी चाहिँ हामीले लेखेका छौँ कि उहाँहरूको मागै छ, के छ त भन्दाखेरि के अरे तपाईँको पुनर्स्थापना सञ्चालन गर्नुपर्छ, सिपमूलक तालिम दिनुपर्छ, आत्मनिर्भर गराउनुपर्छ, लागु पदार्थसँग के अरे सम्बन्धित परामर्श विज्ञहरूद्वारा दिनुपर्छ भनेर यसरी चाहिँ उहाँहरूको मागै एउटा पत्र आयो। त्यसो भएको कारणले गर्दाखेरि ती उहाँहरूको मागहरू हुन्। त्यसो भन्ने आएको कारणले गर्दाखेरि डेस्क सञ्चालन गर्ने मागहरू राखिएको हुँदा उपमानव दुर्व्यसनका फँसेका व्यक्तिहरूका लागि विषय समेटेर लागु पदार्थ दुर्व्यसनीहरूका लागि उचित व्यवस्थापन गर्ने भनेको छ, होइन। उहाँहरूको मागहरू ती भए, होइन, ती भए। कतिपय मागहरू पब्लिकको हामीले के अरे सम्बोधन गर्न सक्छौँ पनि, कति सक्दैनौँ पनि, होइन। कोही कसैले चाहिँ नि ल केबल कार सञ्चालन गरौँ भनेर ल्याउनुहुन्छ, यहाँहरूबाट पनि त्यो खालको प्रस्ताव आउन सक्छ। त्यो अति महत्त्वाकाङ्क्षी कुराहरू भए। तर हाम्रो बजेटको साइज, हाम्रो समय, होइन, हाम्रो अधिकार, तिनवटा कुरा हामीले विचार गर्नु पर्यो, होइन। एउटा स्रोत साधन भन्नुको मतलब हामीसँग कति पैसा छ, अर्को हामीसँग कति समय छ त्यो पनि हेर्नु पर्यो फेरि, होइन? हामीले चन्द्रमा जाने सिँढी बनाउनु थाल्दा पनि हुन्छ, शिलान्यास गरेर धुप बाल्ने न हो, यसो खदा सदा लाउने, फोटो खिच्ने, तर त्यो कहिले चाहिँ पुरा हुन्छ त? त्यो कालका लागि हामी आएको त छैनौँ होला भनेर चाहिँ एउटा चाहिँ नि उसको रूपमा चाहिँ राखेको हो। हामीले नै सञ्चालन गरी नै हाल्नुपर्छ, अहिले नै सुरु नै गरिहाल्नुपर्छ भन्ने चाहिँ छैन। यो सम्पूर्ण कुरालाई व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ हो। यहाँहरूलाई मैले यसरी बुझ्छु,
व्यवस्थापन चाहिँ कसरी गर्ने भन्ने निर्णय गर्ने
मेयर साहब त्यसो भयो नि हजुरले भनिराखेको विषयवस्तुलाई
व्यवस्थापन गरौँ।
कसरी गर्ने मेयर साहबको प्लानिङ
त्यसका लागि सुन्नु न, त्यसका लागि नि अब ती खालका मागहरू आइरहेछन्। अब कोही अति विपन्न छ है, यहाँनिर मेरोमा आइरहन्छ, यहाँहरूले देख्नु भएकै हो। मेरो छोराले मलाई ढुट्टो कुटेर खत्तम बनायो, लागु औषध खान्छ, के गर्ने लु न ऱ्यापमा राखिदिउँ भन्छ। अब यहाँले अघि भनिहाल्नुभयो भावनामा बगेर म पनि धेरै कुराहरू होइन गर्न चाहने मान्छे हो, गीतकार हो होइन, भावना त हुन्छ मान्छेमा, हुनु पनि पर्छ। भावनाले नै मान्छेलाई मान्छे बनाउँछ क्या। हाम्रो 13 को अध्यक्षज्यू साहित्यसँग नजिक हुनुहुँदो रहेछ, घरिघरि हामी गीत पनि गाउँछौँ होइन।
मेयर साहब यो विषयमा म केही राख्छु।
अनि एकछिन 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 मैले सकेको छैन नि सदस्यज्यू। त्यसो भएको कारणले गर्दाखेरि होइन त्यसो भन्नुहुन्छ उहाँहरूले आएर होइन, एउटा नगर प्रमुखको कुर्सीमा गजक्क बसेको मान्छे होइन रुँदै त्यसो भनिसकेपछि किन मान्छे रुन्छ त? त्यो त भावनै होला नि त। भनिसकेपछि ती भावनासँगै जोडिएको हुन्छ यी कुराहरू। हामी भावना भावना भन्छौँ, भावना छैन भने मान्छे ढुङ्गा हो है, ढुङ्गा हो है मान्छे चाहिँ, तर भावना हुनु जरुरी छ। त्यसले गर्दा अलिअलि भावना हुन्छ। हाम्रो नीति तथा कार्यक्रम, हाम्रो तपाईँको छैन नीतिको आधार भनेकै जनताको भावना, जनताको चाहना र जनताको आवश्यकता, यो तिनवटा कुराले हाम्रो मार्गदर्शन गर्नुपर्छ। जनताको भावनालाई हामीले समेटेनौँ भने हुँदैन र केही भावना हुन्छ त्यसमा त्यत्रो तपाईँहरूले चाहिँ नभन्नु होला है। अब देशलाई हामी माया गर्छौँ, किन गर्छौँ त देशलाई माया? भावना होला नि त होइन, छैन भने त हुँदैन। ए यस्ता नाथी बरु यो देश बेचिदिउँ अर्कोतिर जाउँ भन्नेतिर त हामी भोलि होइन लाग्न सक्ने खतरा देखिन्छ। अहिले तपाईँको देशमा ठुल्ठुलो नेताहरू त्यस्तै त देखिन्छ त, भावना छैन उहाँहरूसँग। यसो आए त म दुई चारवटा गीत बनाउन सिकाउँछु है। त्यसले गर्दाखेरि भावना हुनु जरुरी छ। अब कसरी गर्ने भन्दाखेरि चाहिँ अब यो हाम्रो जुन छ है, भोलि तैँले मेयर कोष जता पाए त्यतै खर्च गरिस् भनेर नहकार्नु होला भनेर क्या। कोही त्यसो गर्दै आउँछ नि त, मेरो छोराले मलाई काट्नु आँट्यो, मार्नु आँट्यो, ऊ के अरे सडकमा सुतिरहेको छ भने त्यसलाई ठ्याक्क गरेर होइन एउटा चाहिँ नि होइन सुधार केन्द्रमा लगेको खर्च चाहिँ मेयर कोषबाट है भनेर भन्दाखेरि आधिकारिक भएन त। नत्र तैँले फफजुल गरिस् भने फेरि अख्तियारमा जानुहुन्छ होला तपाईँहरू होइन। अख्तियारको उत्तर दिँदा दिँदा पनि हैरान भएको छु, नगर्नुहोस् त्यस्तो, छलफल गर्नु है। तपाईँहरूले त जानु भएको छैन होला, जस म मिडिया मार्फत भन्दैछु म होइन, जो कोही हो त्यो बेनामी हुन्छ, नामै भन्दा पो हुन्थ्यो त होइन, फल्ना म हो भनेर चाहिँ आँट त गर्नुपर्छ नि। खुसुक लगाइरहेको छ, हप्तै पछि लेख्दा लेख्दा त्यसको उत्तर है छक्क पर्छु होइन। म हो भनेर हिम्मत गर्नुपर्छ क्या उजुरी लाउने मान्छेले होइन, त्यति त हिम्मत हुनु पर्यो नि त। फल्नाले यस्तो गर्यो, फल्नाले त्यस्तो गर्यो, त्यसले गर्दाखेरि त्यो होस् भनेर क्या भोलि मैले अर्को फाल्टै बजेट लिएर गर्ने भन्दा पनि त्यहाँबाट त्यो रुँदै आएको आमालाई सम्बोधन गरौँ कि भन्ने मैले चाहेको
आर्थिक अवस्था कमजोर भएका मान्छेहरू।
राइट कुरा है।
मेयर साहब हजुरको यो कदमी एकदम राम्रो छ। यसमा मैले अलिकति शब्द चाहिँ परिवर्तन गरौँ कि जस्तो लाग्यो। धरान उपमहानगरको प्रत्यक्ष मातहतमा रहने गरी पुनर्स्थापना केन्द्र अविलम्ब सञ्चालन गर्नु पर्ने भनेर जुन आएको मागलाई चाहिँ हामीले यसमा निर्णय लेख्दाखेरि धरान उपमहानगरपालिकाभित्र रहेका पुनर्स्थापना केन्द्रसँग सहकार्य गरेर सरकारी मापदण्ड अनुसार अनुरूप छुट्टिएको बजेट दिएर त्यही व्यक्तिहरूलाई सहकार्य गर्ने भनेर चाहिँ त्यसलाई लेखिदिनु हुन अनुरोध गर्छु।
यो चाहिँ उहाँहरूको माग हो, ठिक छ नराम्रो छ, केही छैन, ठिक छ, तपाईँको भावना समेटिनेछ सदस्यज्यू। हस्,
र उनीहरूलाई पनि सम्बोधन गर्ने।
छलफल राम्रो भयो। यो विषयमा तपाईँले राख्नुभएका विषयवस्तुहरूलाई पनि सम्बोधन समन्वय के अरे समेटेर हामी चाहिँ निर्णय गर्नेछौँ। यो अब छलफल भएर छलफल भएको हो कि फेरि?
5 4 5 4।
ल धन्यवाद।